भाग्य खुल्ने पाँच उमेर। हामीमध्ये धेरैले जीवनमा कहिले न कहिले भनेका छौँ, मेरो भाग्य खुलेन। कसैले गरिबीलाई दोष दिन्छन्, कसैले परिवारलाई, कसैले समाजलाई र कसैले समयलाई। तर साँचो कुरा के हो भने भाग्य कुनै एक दिन अचानक खुल्ने ढोका होइन। भाग्य त जीवनका फरक फरक उमेरमा हामीले गरेका साना साना कर्महरूको लामो परिणाम हो। मान्छेले जीवनभर एउटै शरीर बोकेर हिँड्छन्, तर उसको सोच, जिम्मेवार र भूमिका उमेरसँगै बदलिँदै जान्छ। त्यसैले जीवनलाई यदि सही रूपमा बुझ्नु पर्यो भने उमेर उमेरको अर्थ बुझ्नुपर्छ। आज म तपाईँलाई जीवनका ती पाँच उमेरहरूको कथा सुनाउँदैछु जहाँ भाग्य बिस्तारै बन्दै जान्छ, कहिले एकैचोटि होइन। पहिलो उमेर, बाल्यकाल, 12 वर्षसम्ममा। यो उमेर न त पैसाले कमाउने हो न त नाम कमाउने, तर यो उमेर सबैभन्दा महत्त्वपूर्ण हो, किनकि यो उमेरमा मान्छेले जीवन देख्न सिक्दै हुन्छ। बच्चाले पुस्तकबाट भन्दा बढी घरको वातावरणबाट सिक्छ। घरमा बोलिने भाषा, आमा बुवाको व्यवहार, झगडा कि शान्ति, माया कि डर, यी सबै बच्चाको भित्री संसारमा बनाउँछन्। यो उमेरमा बच्चालाई त सक्छस् भनियो भने उसको आत्मविश्वास बलियो हुन्छ। केही काम लाग्दैनस् भनियो भने यो वाक्य उसको मनमा जीवनभर गुन्जिरहन्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? हामी आफूलाई कस्तो मान्छे ठान्ने भन्ने धारणा बनाउँछौँ। यस उमेरमा के गर्नुपर्छ? बच्चालाई सुन्ने, गल्ती गर्दा डर होइन सिकाइदिने, तुलना होइन हौसला दिनुपर्छ। यदि यो उमेर सही माया र मार्गदर्शनमा बित्यो भने भाग्यको जरा बलियो हुन्छ। बुढेसकालमा मान्छे शान्त कि आक्रोशित भरिएको छ भनेर चिन्ने उमेर पनि यही नै उमेर हो। बच्चाको उमेरको छाया भनिन्छ बुढेसकाललाई। दोस्रो उमेर, किशोर अवस्था, 13देखि 19 वर्ष। यो उमेर भित्रीदेखि हल्लिने समय हो। शरीर ठुलो हुँदै जान्छ तर मन अझै दिशाहीन हुन्छ। यही उमेरमा मान्छे पहिलोपटक आफ्नो मूल्य खोज्छ। साथी कस्तो छन्, समाजले कसरी हेर्छ, आफू अरूभन्दा कहाँ छु, यो प्रश्नहरूको मन अशान्त हुन्छ। यस उमेरमा पहिलोचोटि मन दुख्ने गरी कुनै कुरा हुन्छ। पहिलोचोटि असफलताको स्वाद पनि चाख्ने यही उमेर हो। यही उमेर जोखिमको पनि हो। गलत सङ्गत, गलत बानी, अधैर्य निर्णय, यी सबैले जीवनको दिशा मोड्न सक्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? सपना देख्ने आँट, आफूलाई चिन्ने प्रयास गर्ने उमेर यही हो। यस उमेरमा के गर्नुपर्छ? यस उमेरमा धैर्य सिक्नुपर्छ। सबै कुरा तुरुन्तै चाहनु हुँदैन। गलत बाटो चाँडै छोड्न जान्नुपर्छ। आफूलाई समय दिन सिक्नुपर्छ। यदि यो उमेर सही मार्गदर्शनमा बित्यो भने भाग्य ढिलो भए पनि सही दिशामा खुल्न थाल्छ। तेस्रो उमेर, युवा अवस्था, 20देखि 35 वर्षको उमेर। यो उमेर दौडको समय हो। शक्ति छ, जोस छ र विश्वास छ। म सक्छु भन्ने आशा पनि छ। यो उमेरमा मान्छे पैसाको पछि दौडन्छ, पहिचानको पछि दौडन्छ, सफलताको पछि दौडन्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? सिप, अनुभव, जीवनको दिशा। तर यही उमेर गल्तीको पनि हुन्छ। छिटो सफल हुन खोज्दा गलत बाटो समातिन्छ, स्वास्थ्य बेवास्ता गरिन्छ, परिवारलाई समय दिइँदैन। जो यो उमेरमा धैर्य साथ, इमान्दारी साथ बिताउँछ, उसको भाग्य 40 पछि देखिन थाल्छ। यो उमेरमा के गर्नुपर्छ त? मेहनतलाई आधार बनाउनुपर्छ। पैसा मात्र होइन, मूल्य पनि कमाउनुपर्छ। स्वास्थ्यलाई लगानी ठान्नुपर्छ। तुलना होइन, प्रगति गर्नुपर्छ। चौथो उमेर, परिपक्व अवस्था, 35देखि 55 वर्षको उमेर। यो जीवन आफू वरिपरि मात्र घुम्दैन। परिवारको भविष्य, बच्चाको शिक्षा, समाजको जिम्मेवारी सबै एकैचोटि आउँछन्। यस उमेरमा मान्छे आफ्नो विगत हेर्छ। सही निर्णयले शान्ति दिन्छ, गलत निर्णयले पछुतो दिन्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? स्थिरता, अनुभवबाट आएको बुद्धि। यस उमेरमा के गर्नुपर्छ? स्वास्थ्यलाई बेवास्ता नगर्नु, अनुभव बाँड्नु, घमण्ड होइन नम्रता रोज्नु, अरूलाई उठाउनु। यस उमेरले मान्छेको अन्तिम छवि बनाउँछ। पाँचौँ उमेर, वृद्ध अवस्था, 56 वर्षपछि। अब दौड सकिन्छ, सम्झना सुरु हुन्छ। यस उमेरमा नयाँ सपना होइन, पुराना कर्महरूको फल देखिन्छ। यदि जीवनभर सन्तुलनमा बाँचियो भने यो उमेर शान्त हुन्छ। यदि जीवनभर केवल स्वार्थमा दौडियो भने यो उमेर एक्लो हुन्छ। यस उमेरमा के गर्नुपर्छ? क्षमा गर्न जान्नु, शान्ति स्वीकार्नु, अनुभव सुनाउनु, जीवनलाई धन्यवाद पनि दिनु। अन्त्यमा मान्छे मर्छ र प्रभाव बाँकी रहन्छ।
भाग्य कुनै एक उमेरमा खुल्ने कुरा होइन, यो त हरेक उमेरमा सही कर्म गर्दै जाँदा बिस्तारै खुल्ने ढोका हो। आज तपाईँ जुन उमेरमा हुनुहुन्छ त्यहाँबाट भाग्य बदल्न सक्नुहुन्छ, किनकि अन्त्यमा मान्छेले कति कमायो भन्ने होइन, कसरी बाँच्यो भन्ने कुरा सम्झिरहन्छ संसारले। भाग्य खोज्न होइन, त्यसैले बनाउनतिर लाग्नुहोस्। भाग्य खुल्ने 5 उमेर। हामीमध्ये धेरैले जीवनमा कहिले न कहिले भनेका छौँ, मेरो भाग्य खुलेन। कसैले गरिबीलाई दोष दिन्छन्, कसैले परिवारलाई, कसैले समाजलाई र कसैले समयलाई। तर साँचो कुरा के हो भने भाग्य कुनै एक दिन अचानक खुल्ने ढोका होइन। भाग्य त जीवनका फरक फरक उमेरमा हामीले गरेका साना साना कर्महरूको लामो परिणाम हो। मान्छेले जीवनभर एउटै शरीर बोकेर हिँड्छन्, तर उसको सोच, जिम्मेवार र भूमिका उमेरसँगै बदलिँदै जान्छ। त्यसैले जीवनलाई यदि सही रूपमा बुझ्नु पर्यो भने उमेर उमेरको अर्थ बुझ्नुपर्छ। आज म तपाईँलाई जीवनका ती 5 उमेरहरूको कथा सुनाउँदैछु जहाँ भाग्य बिस्तारै बन्दै जान्छ, कहिले एकैचोटि होइन। पहिलो उमेर बाल्यकाल, 12 वर्षसम्ममा। यो उमेर न त पैसाले कमाउने हो, न त नाम कमाउने, तर यो उमेर सबैभन्दा महत्त्वपूर्ण हो, किनकि यो उमेरमा मान्छेले जीवन देख्न सिक्दै हुन्छ। बच्चाले पुस्तकबाट भन्दा बढी घरको वातावरणबाट सिक्छ। घरमा बोलिने भाषा, आमा बुवाको व्यवहार, झगडा कि शान्ति, माया कि डर, यी सबै बच्चाको भित्री संसारमा बनाउँछन्। यो उमेरमा बच्चालाई त सक्छस् भनियो भने उसको आत्मविश्वास बलियो हुन्छ। केही काम लाग्दैनस् भनियो भने यो वाक्य उसको मनमा जीवनभर गुन्जिरहन्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? हामी आफूलाई कस्तो मान्छे ठान्ने भन्ने धारणा बनाउँछौँ। यस उमेरमा के गर्नुपर्छ? बच्चालाई सुन्ने, गल्ती गर्दा डर होइन सिकाइदिने, तुलना होइन हौसला दिनुपर्छ। यदि यो उमेर सही माया र मार्गदर्शनमा बित्यो भने भाग्यको जरा बलियो हुन्छ। बुढेसकालमा मान्छे शान्त कि आक्रोशित भरिएको छ भनेर चिन्ने उमेर पनि यही नै उमेर हो। बच्चाको उमेरको छाया भनिन्छ बुढेसकाललाई। दोस्रो उमेर किशोर अवस्था, 13 देखि 19 वर्ष। यो उमेर भित्रीदेखि हल्लिने समय हो। शरीर ठुलो हुँदै जान्छ तर मन अझै दिशाहीन हुन्छ। यही उमेरमा मान्छे पहिलोपटक आफ्नो मूल्य खोज्छ। साथी कस्तो छन्, समाजले कसरी हेर्छ, आफू अरूभन्दा कहाँ छु, यो प्रश्नहरूको मन अशान्त हुन्छ। यस उमेरमा पहिलोचोटि मन दुख्ने गरी कुनै कुरा हुन्छ। पहिलोचोटि असफलताको स्वाद पनि चाख्ने यही उमेर हो। यही उमेर जोखिमको पनि हो। गलत सङ्गत, गलत बानी, अधैर्य निर्णय, यी सबैले जीवनको दिशा मोड्न सक्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? सपना देख्ने आँट, आफूलाई चिन्ने प्रयास गर्ने उमेर यही हो। यस उमेरमा के गर्नुपर्छ? यस उमेरमा धैर्य सिक्नुपर्छ। सबै कुरा तुरुन्तै चाहनु हुँदैन, गलत बाटो चाँडै छोड्न जान्नुपर्छ, आफूलाई समय दिन सिक्नुपर्छ। यदि यो उमेर सही मार्गदर्शनमा बित्यो भने भाग्य ढिलो भए पनि सही दिशामा खुल्न थाल्छ। तेस्रो उमेर युवा अवस्था, 20 देखि 35 वर्षको उमेर। यो उमेर दौडको समय हो। शक्ति छ, जोस छ र विश्वास छ, म सक्छु भन्ने आशा पनि छ। यो उमेरमा मान्छे पैसाको पछि दौडन्छ, पहिचानको पछि दौडन्छ, सफलताको पछि दौडन्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? सिप, अनुभव, जीवनको दिशा। तर यही उमेर गल्तीको पनि हुन्छ। छिटो सफल हुन खोज्दा गलत बाटो समातिन्छ, स्वास्थ्य बेवास्ता गरिन्छ, परिवारलाई समय दिइँदैन। जो यो उमेरमा धैर्य साथ, इमान्दारी साथ बिताउँछ, उसको भाग्य 40 पछि देखिन थाल्छ। यो उमेरमा के गर्नुपर्छ त? मेहनतलाई आधार बनाउनुपर्छ, पैसा मात्र होइन मूल्य पनि कमाउनुपर्छ, स्वास्थ्यलाई लगानी ठान्नुपर्छ, तुलना होइन प्रगति गर्नुपर्छ। चौथो उमेर परिपक्व अवस्था, 35 देखि 55 वर्षको उमेर। यो जीवन आफू वरिपरि मात्र घुम्दैन। परिवारको भविष्य, बच्चाको शिक्षा, समाजको जिम्मेवारी सबै एकैचोटि आउँछन्। यस उमेरमा मान्छे आफ्नो विगत हेर्छ। सही निर्णयले शान्ति दिन्छ, गलत निर्णयले पछुतो दिन्छ। यस उमेरमा हामी के हासिल गर्छौँ? स्थिरता, अनुभवबाट आएको बुद्धि। यस उमेरमा के गर्नुपर्छ? स्वास्थ्यलाई व्यवस्था नगर्नु, अनुभव बाँड्नु, घमण्ड होइन नम्रता रोज्नु, अरूलाई उठाउनु। यस उमेरले मान्छेको अन्तिम छवि बनाउँछ। पाँचौँ उमेर वृद्ध अवस्था 56 वर्षपछि अब दौड सकिन्छ, सम्झना सुरु हुन्छ। यस उमेरमा नयाँ सपना होइन, पुराना कर्महरूको फल देखिन्छ। यदि जीवनभर सन्तुलनमा बाँचियो भने यो उमेर शान्त हुन्छ। यदि जीवनभर केवल स्वार्थमा दौडियो भने यो उमेर एक्लो हुन्छ। यस उमेरमा के गर्नुपर्छ? क्षमा गर्न जान्नु, शान्ति स्वीकार्नु, अनुभव सुनाउनु, जीवनलाई धन्यवाद पनि दिनु। अन्त्यमा मान्छे मर्छ र प्रभाव बाँकी रहन्छ। भाग्य कुनै एक उमेरमा खुल्ने कुरा होइन, यो त हरेक उमेरमा सही कर्म गर्दै जाँदा बिस्तारै खुल्ने ढोका हो। आज तपाईँ जुन उमेरमा हुनुहुन्छ त्यहाँबाट भाग्य बदल्न सक्नुहुन्छ, किनकि अन्त्यमा मान्छेले कति कमायो भन्ने होइन, कसरी बाँच्यो भन्ने कुरा सम्झिरहन्छ संसारले। भाग्य खोज्न होइन, त्यसैले बनाउनतिर लाग्नुहोस्।